आवश्यकता नपर्ने भयो त?
अब त्यो पनि ठिकै छ, कलियुग हो, मान्छेको आवश्यकता अब पर्दैन। ऊ पर पहिला फोन चाहिँदैन थियो, चिठीले हुन्थ्यो, अहिले फोन भयो, ऊ बेलायतमा भएको मान्छेसँग यहाँ कुरा हुन्छ। पछि यस्तै भयो 8 10 15 20 वर्ष चाहिँ मान्छे छुन नि मिल्छ होला हौ, के छ साथी तिम्रो सन्चै छौ नि भने हात मिलाउनु पनि मिल्ने भयो क्या। यस्तो दिन आउन सक्ला, यो आउँदैन भन्न सकिँदैन पत्रकार भाइ, किनभने जमाना कस्तो छ हेर्नु न, आइसक्यो जमाना।
त्यसो भए निकिता,
अब डिटेल्स सबिता आचार्य अरू पनि हुन्थ्यो नि त। मेरै कुरो चाहिँ के भनेको, नेपाल र इन्डियामा भारतका विभिन्न प्रान्तमा चर्चित पो भनिदियो, फेरि अचम्म पो लाग्यो मलाई त, हेर्नुहोस् होइन।
त्यसो भए यति बेला जनताले जुन खालको एउटा कौतूहलता छ, निकिता पौडेल जेल जान्छन् कि जाँदैनन्, उनको खातामा झन्डै कति करोड, 90 करोड आएको त्यो तथ्याङ्कहरू बाहिर छ।
90 करोड।
उनको भविष्यवाणी अब तपाईँले जस्तै गरेर आम जनताले बुझ्ने कि तपाईँको मुखबाट बुझ्ने?
अब मलाई कसैले सोधेको छैन, तर अब यसो भयो, अस्ति के राज गुरुङ अरे धनराज गुरुङलाई चाहिँ कारबाही हुँदैन भन्नेहरूले निकितालाई चाहिँ कारबाही हुँदैन त?
म सोधेँ आज।
मेरो पनि यो प्रश्न छ। धनराज गुरुङको श्रीमतीको केस 2-4 वर्ष अगाडिको, त्यसमा पनि गुरुङ राई मगर लिम्बूहरू त्यसरी त्यति साह्रो ठगीमा जाँदैनन् के मैले बुझेको। अब कोही कोही चाहिँ अब कताबाट लागे छेत्री बाहुनकै सङ्गतबाट गए भने मात्रै।
धनराज गुरुङको त आएको त प्रमाणै बाहिर आयो त।
अब पख्नु न, श्रीमतीको कुरा आयो नि त, रविको यत्रो 90 करोड खाताको कुरा छ, अरबौँको कुरा छ, 8 अर्बको कुरा छ, अझै बढी अर्बका पनि कुरा आएका छन् फेरि जीवी राईसँग जो एडजस्ट भएर संलग्न भएका कुराहरू। अब यहाँ त केले भ्याउने भयो त, भयो त आँखा छलेर ठगेको, झुट बोलेको, लुटेको कुरो कसरी देख्दो रहेछ बाहिर, देख्नुभयो? छर्लङ्गै छ होइन। संसदीय छानबिन समितिले पत्ता नलागेको कुरो छैन रविको भन्छन् होइन। सूर्य थापाले भन्नुभयो केही पनि देखिँदैन, खोइ के चाहिँ देखिन्छ, सङ्गठित अपराध यस्तै गरेको चाहिँ देखियो के भन्ने भयो, के भयो अर्को अपचलन गरेको चाहिँ देखियो भन्नुभयो। के भन्नुहुन्छ हौ उहाँले? यो मान्छेले जिउँदै ठग्या छ नि होइन। यहाँहरूले मिस्टेक देख्नुभयो, मलाई चाहिँ राखेको यो मान्छेको गलत छ भने मैले एकजना संसदीय छानबिन समितिमा बस्ने एकजना व्यक्तिसँग यहाँ मलाई भेट्न आउनु, अर्को व्यक्ति एकजना, अब एकजना एमालेको एकजना काङ्ग्रेसको, उहाँहरू दुवैजनालाई मैले यही कुरा बताएको थिएँ। त्यो चाहिँ देखिँदैन, अपचलनमा चाहिँ छ। सिधै आयो हिजोबाट प्रहरी कस्तो रहेछ त देख्नुभयो त अब। र यसले लुकाएको, जनतालाई छलेको, गृहमन्त्री पटक पटक हुन खोजेको सबै आफ्ना करतुत लुकाउनको लागि रहेछ। मान्छे त यति धेरै फट्टु रहेछ नि, कुरा बुझेर साध्य छैन। रवि लामिछानेका फ्यान देख्नुभयो, अब गए गनेर हातमा गरेर सकिँदैन।
तपाईँले त्यो झुट झुट
रवि लामिछानेले झुटको खेती गरेकै थियो र गर्दैछ अझै पनि। र अब जनताले साथ दिनु बेकार र धिक्कार छ। अब यिनकै पार्टीको पनि मलाई लाग्छ टुक्रा टुक्रा हुन्छ, वाद विवाद पर्छन् होइन, त्यहाँ पनि झमेलाहरू आइलाग्छन्, यो लामो जाँदैन। अब रविले कहिले पनि कुनै हालतमा मलाई लाग्छ है, मेरो बाणी अनुसार भविष्यवाणी अनुसार भविष्यवाणी राजनीतिमा उठ्न अब गइसके। जुन दिन मैले दोस्रो पटक हुने यी प्रधानमन्त्री हुन लागेको छ नि भन्दा पत्रकारलाई के को प्रधानमन्त्री भाइ भए त्यही गृहमन्त्री हो, त्यो पनि अब अन्तिमै पो हो कि भनेको थिएँ। त्यस पछाडि म अस्ट्रेलिया गएँ।
त्यसो भए अर्को भविष्यवाणी गरिदिनुहोस्, घरमा श्रीमान श्रीमती मिलेन भने डिभोर्स हुन्छ भन्छ, अब उनीहरूको डिभोर्स हुने छ कि छैन तपाईँले के देख्नुहुन्छ?
अब सकियो दिन, सकियो दिन सकियो। हजुर, अब त डिभोर्स प्राइभेट कुरा हुन् होइन, अब डिभोर्सका कुरा होइनन्। उहाँको त ससुरालाई उहाँले जनताको पैसा हालिदिनु भएको रहेछ, श्रीमतीको कुन चाहिँ कम्पनीमा हालिदिनु भएको रहेछ, बिहे गर्न 50-80 लाख कसको पैसा लिएर अझै तिरेको कि नतिरेको के कुरा भनेर चाहिँ बोलिराख्नु भएको छ एकजना उसले।
होइन, तपाईँको भविष्यवाणी देख्ने कुरा चाहिँ गर्नुहोस् न, रे यो भनेर भन्दा पनि जनतालाई ठेक्स कुरा गर्नु न।
होइन, त्यो डिभोर्सका कुरा डिभोर्स हुँदैछ भन्न मिल्दैन। अब जेलमा जानु र बाहिर बस्नु के त, अब भरिसक श्रीमतीकै छानबिन हुन्छ, खातामा पैसा किन आयो भन्ने कुरो। अब अन्तिममा रविको सकिएपछि अब 15 दिनको थपेको छ, किनभने यो भरिसक छिटो छिटो सक्ने खेल गरेको हो रवि लामिछानेलाई, किनभने 4-5वटा ठाउँमा चाहिँ 3-3 महिना गर्दा धेरै समय बित्थ्यो। अब एकै ठाउँमा एकै क्षेत्रमा बरु समय बढाएर भए पनि अनुसन्धान भइरहेको अवस्था छ र अझै पनि अरू ठाउँबाट पनि अपचलन गरेको, अरू ठाउँबाट पनि नयाँ ठाउँबाट पनि आउन सक्छ रवि लामिछानेको। जस्तै वीरगन्जका कुरा भए, चितवनका कुरा भए, काठमाडौँका कुरा भए, पोखराको कुरा भयो, बुटोलको कुरा भयो भने यीभन्दा बाहेक अरू ठाउँबाट पनि आउन सक्छ। खोज्दै जाँदाखेरि धेरै कुराहरू देखिन सक्छ। र रवि लामिछानेको आशा गरेर विश्वास गर्नु भनेको जनताले भड्खालोमा पर्नु हो। बरु म भन्छु तिनी त्यो मुकुल ढकाल भन्ने मान्छेले जुन साउन भदौतिर एउटा अन्तर्वार्ता दिनुभएको थियो, उनले सङ्गत गरेर छोडेपछि जसले भित्रबाट सङ्गत गरेको छ उसलाई थाहा हुन्छ। मुकुल ढकाल चाहिँ त्यो पार्टीमा ठिक छन् जस्तो लाग्छ। यी अरू मान्छे सबै रविका पुच्छर, व्यक्तिका पुच्छर, पार्टी एउटा संस्था हुनुपर्ने नि त, व्यक्तिका पछि लागिसकेको अवस्था छ। त्यस कारणले गर्दा यो व्यक्तिका पछि लाग्छन्, रवि लामिछानेको पछि लाग्छन् भने यो पार्टी सकियो, यो पार्टीको काम छैन। र त्यसै तलब भत्ता खाएर जनताले कर तिरेको पैसाले तलब भत्ता खानुभन्दा सरक्क अस्ति सांसद थिएँ सकियो भनेर घरमा बस्दा हुन्छ है, नभए काम छैन।
रवि पछि
यिनीहरूले के काम गरे? यिनीहरू रविको पुच्छर भएर हिँडिरहेछन्।
84मा त प्रधानमन्त्री बनाउँछु भनिरहेका छन् त।
सहकारी ठगी गरेर चेक भेट्यो, 3 दर्जन चेक भेट्यो होइन, पैसा तिरेको के गरेको कसो मलाई मलाई थाहा छैन भन्ने रवि भाइ, रवि ज्वाइँले होइन, जनता बच्चा केटाकेटीपन कुरा गरेर 9 वर्षको बालकको जस्तो बच्चीको जस्तो कुरा गर्ने रवि लामिछानेका दिन गए। अब मलाई थाहा छैन भन्न पाइएन, प्रमाणले देखाइगयो। 3 दर्जन भनेको लगभग 35-36वटा हुन्, 36वटा चेक भेट्यो, अझै भेटिन बाँकी। अब अरू कति लुकाए के के गरे होइन, लुकाएर लुक्दैन। हेर्नुहोस् यो फेक कुरा एकैछिन हाई हाई हुने हो कि, तर झुटो धेरै समयसम्म लुक्दैन के।
त्यसो भए हिजो पासपोर्ट, त्यसपछि नागरिकता, अहिले सहकारी आइसकेपछि अब योभन्दा पछाडि उनलाई मुद्दा लाग्छ कि लाग्दैन?
हत्याकाण्ड अब मुद्दा के, यही मुद्दा 10, 12, 15 वर्ष अझै जाला। पासपोर्टको काण्ड अब झुन्डिराखेकै छ, त्यो पनि बढ्छ। अब ड्राइभर मऱ्यो, ड्राइभरको अनुसन्धान भएन। तपाईँका घरमा एउटा कोही ड्राइभर होइन, एबिसिडी कोही लड्यो भने तपाईँले के गरेछ साथी, के भयो तिमीहरूको भनेर अनुसन्धान हुन्छ, त्योसम्म भएन। पैसाको हिसाब किताब मिल्यो त्यहाँ पनि। बुढा सैनिकको कारण यो पनि पत्ता गर्नुपर्छ। यो सरकारले के गर्छ अब हेर्दै जाउँ होइन। मलाई लाग्छ यस्ता केसहरू यीभन्दा बाहेक अन्य केसहरू पनि आउँछन्। हिजो मात्रै एकजना मैले तपाईँहरूसँग पटक पटक भनेको थिएँ, मेरो एकजना आफ्नै मान्छे ठेकेदार हुनुहुन्थ्यो निकै ठुलो, उहाँको टेलिभिजनमा रवि लामिछानेको त्यो बुढा सैनिक मऱ्यो, त्यो चरचरी त्यो मेरो मान्छेसँग बाज्यो है। हिजो उहाँले मलाई फोन गर्नुभयो दिदीले, त्यसपछि बाज्यो अनि हेटौँडा गएर 26 लाख पैसाले तेरो गलत हामी प्रचार गर्दैनौँ भनेको थियो क्या। मिलिसकेको काण्डलाई रवि लामिछानेले उल्टाइदियो। उहाँहरू मर्नलाई डोरी लिएर ठिक पार्नु भएको थियो। मैले नमर्नुहोस्, 7 वर्ष 5-7 वर्ष मात्रै कुर्नुहोस् भनेको थियो। आज 5 वर्ष पनि नभइकन उहाँ रवि लामिछानेलाई देख्यो। मेरो त माताज्यू भगवान्कोमा जाँदा पनि यसलाई सरापेको थिएँ मैले, यसलाई भगवान्लाई मैले यसलाई आशीर्वाद, यसलाई मेरो छोराछोरीको लागेको भनेर उहाँ मेरो दिदीले कुरा गर्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा धेरै मान्छे यसले मर्नबाट कति मरे नि त ऊ ठेकेदारहरू, कतिले आत्महत्या गरे, कतिले भागेर जानु पर्यो, कतिको घर डिभोर्स भयो होइन। आज एउटा फेक कुरा पक्नु न, रेडियोमा न टिभीमा छोडिदिनु न तपाईँ, हामी पनि बोल्दैछौँ होइन, हामीसँग प्रमाण छन् के धेरै कुरा, मर्नबाट बचाएका मान्छे धेरै छन् मेरा मान्छे पनि।
तर त्यो त हिजो रेडियोमा बोल्दै गर्दा
र यहाँ आउनुभएको मोटो हिष्टपुष्ट ज्यान मर्न तयारी बिष खाने पो भने। मैले एकजना सुशील अर्याल भन्ने गोर्खाको हुनुहुन्छ, न्युज 24मै काम गर्नुभएको पत्रकार रविसँगै, उहाँलाई सुनाइदिएँ, रविको नाम लिएर मर्ने कुरा गर्दैछन् फलाना नामका, तपाईँले छिटोभन्दा छिटो यो नम्बरमा सम्झाउनुहोस् भने। पछि के भयो उनीहरू रविहरू के भयो, तर फोन आएन माताजी भन्दै हुनुहुन्थ्यो। तपाईँलाई गाली गरेँ, म जहाँ जाँदा पनि तपाईँको कुरा गर्छु, तपाईँले पहिल्यै मलाई हौसला दिनुभएको थियो। म एकजना इन्डियन खोइ के गुरुको एउटा प्रवचन सुन्न थालेँ, आत्मज्ञानको के हो, त्यसपछि मेरो दिमागमा हल्का भयो, मलाई शान्त भयो, अब म बाँच्छु, मर्दिनँ, मेरो बच्चा त मैले बचाएँ यो पापीले गर्दा भन्नुभयो। यसरी नै छोडिदिनुहोस्, भगवान्लाई जिम्मा दिउँ न, गलत काम गर्ने मान्छेलाई भगवान्ले हेर्दै हुनुहुन्छ। त्यसैले अब यिनका नाम नलिउँ, यिनको नाम लिएर हाम्रो मुख दूषित हुन्छ, यो मान्छे सकियो, काम छैन दिज्यू, टेन्सन नलिनुहोस्, वेटिङ वेटिङ भने मैले के हिजो बिहान मलाई फोन गर्नुभएको थियो। अनि मैले भने मिडियामा दिने होइन त, दिने भए फलाना पत्रकारलाई कुरा गरौँ त पनि भने है मैले, नदिने छोडिदिनुहोस्, मिडिया होइन भगवान्ले देखाइसक्नुभयो, देखाउनु भयो भन्नुभयो उहाँ दिदीले। मरेको भए आज 4जना मान्छेको त्यो पनि हत्याकाण्डको अर्को केस लाग्थ्यो त्यतिखेरै, त्यो हुनबाट मैले बचाएको र रविको त्यो सुशील अर्याल भन्ने पत्रकारलाई मैले सुनाएको पनि थिएँ। यिनीहरू मर्दैछन् होइन, हेर्नुहोस् है, होइखै गर्नुहोस् भनेकै हो।
आखिर
र यस्ता केस धेरै छन्, जस्तो अब सबिता आचार्य आत्मबल कमजोर भएको सबिता आचार्य भएको भए, मनोबल कमजोर भएको सबिता आचार्य भएको भए, सबिता आचार्य पब्लिसिटी अथवा पब्लिक फिगर नभएको भए, एउटा कुनै सबिता आचार्य भविष्यवाणी गर्ने अर्को थियो भने ऊ पनि मर्ने थियो, किनभने उसको नामै लेखेर ऊ पनि मर्ने थियो, किनभने त्यो मान्छेले जनतालाई उल्लु बनाइरहेको अवस्था थियो। र मैले जे भनेको थिएँ त्यही पुग्न सफल भएको छ। र यो मान्छेलाई जेल पर्ने योग थियो जसरी पनि मङ्सिरभन्दा अगाडि असोज कार्तिकभित्रै यो मान्छे जेल जानुपर्छ मङ्सिरभन्दा अगाडि भन्ने कुरो बाणी तपाईँहरूसँग पनि थियो होला। मैले पहिल्यैदेखि बोल्दै थिएँ। त्यो एउटा कुरा भयो पुग्यो भनेर म यहाँ नाक बजाउन आएको पनि होइन। म भ्याइ नभई तपाईँलाई अन्तर्वार्ता दिँदैछु। अहिले एउटा कार्यक्रममा बोलाउनु भएको थियो, म त्यहाँ जान छोडेर अल्छी लागे जस्तो भयो, ठिकै छ जान्न है भने जस्तो भयो। एक दुईजना त्यहाँ होस्टेल बस्ने विद्यार्थी भाइहरू हेराउन आउने कुरा गर्दैछन्, तिनीहरूलाई टाइम दिन्छु भने फेरि तपाईँहरू बिहान 11 बजेको टाइम थियो, अलिकति उनै भयो र आइसक्यो। त्यही अफिसबाटै फोन आयो, यहाँ अब जानै पर्ने स्थिति पनि छ, फोन आयो अहिले। र तपाईँलाई यो दिँदै गर्दाखेरि म के भन्न चाहेको मैले भने, समाजमा एकदम गलत कुराको प्रचार भइरहेको छ, फेक मान्छेको प्रचार भइरहेको छ।
त्यो त तपाईँले नि गरिराख्नु भएको छ।
अब हेर्नु, मैले त सत्य तथ्य मान्छेलाई आवाज दिँदै, पोजिटिभ भाइब्रेसनका कुराहरू दिँदै, नेगेटिभ मर्नबाट मान्छेलाई मैले बचाइराखेको अवस्था छ। मेरो काम छुट्टै भयो, यहाँ त ठगीको कुरा छ, यहाँ त अपचलन अर्बौँ अर्बौँको अपचलन गरेका कुराहरू छन्, अर्बौँ अर्ब आफ्नो खातामा भित्र।